पनि जब हामी इन्करेजको साथमा पढ्छौँ अनि हामी कमिटमेन्ट गर्छौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि प्रयोग गर्नुहुन्छ। हालेलुया। हुनसक्छ तपाईँहरू यहाँ धेरै एज पुगेर आउनुभयो सिक्नका लागि। मेरो समय छैन, मैले धेरै वृद्ध एज भएर म सिकिराखेको छु। तपाईँले त्यस्तो नठान्नु होला, किनकि परमेश्वरले तपाईँलाई तपाईँको अझै ओल्ड एजमा पनि, अलिकति यङ एजमा पनि, ओल्डर एजमा पनि परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। म आफै पनि पढ्दैछु प्रियहरू, अहिले म आफै पनि अहिले बाइबल पढिराखेको छु। मैले पनि कोही कोही समयमा गएर इक्जामहरू म दिन्छु। यो पढ्ने र सिक्ने प्रक्रिया जीवनमा कहिले पनि सकिँदैन। हालेलुया। र म उत्साह दिन्छु तपाईँहरूलाई अनि प्रभुको दासहरूले कसरी भिजन राख्नुभयो सबैजनाको लागि, तपाईँहरूको लागि, मेरो लागि प्रभुले प्रभुको दासहरूलाई ब्लेसिङ दिनुहोस् र आशिष दिउन्। अझ एउटा कुरा, पोखरामा हामी 1994मा थियौँ। पास्टर राजेश थुलुङ हामीसँगै स्टुडेन्ट थियौँ 4-5 महिना। अनि विभिन्न स्टुडेन्टहरू आएको हुन्छ तालिममा। एउटा स्टुडेन्ट थियो धनकुटाको, अग्ले बाहुन ब्राह्मण मान्छे, 6.5 फिट अग्लो, मेरो रुममेट पनि। अनि उनी चाहिँ यस्तो खालको स्टुडेन्ट थियो। म चाहिँ त्योसँग 8 घन्टा प्रार्थना बिताउने व्यक्ति थिएँ। अनि उनले चाहिँ दिनमा बिहान बेलुका गरेर 2-2 मिनट 4 मिनट मात्रै प्रार्थना उहाँले गर्नुहुन्थ्यो। त्यस्तो रुममेट मेरो पऱ्यो। अनि उनलाई चाहिँ मण्डलीको पास्टरले नै त्यस्तो सिकाएको थियो भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई चाहिँ 2 मिनट मात्रै प्रार्थना गर्नुपर्छ बिहान र बेलुका भनेर सिकाएको छ। र मेरो रुममेट चाहिँ जीवन ज्योति पऱ्यो दार्जिलिङबाट। यिनले चाहिँ मेरो व्यक्तिगत जीवन, मेरो विश्वास नै खलबलाइदियो। यो मान्छे चाहिँ ठिक मान्छे होइन, मेरो विरोध गर्थ्यो बाइबल स्कुलमा। अनि हामी रुममेट थियौँ, अनि पुरा मेरो विरोध गर्थ्यो उनले, बेसी प्रार्थना मैले गर्ने भनेर मजाक गर्थ्यो। अनि कोही बेला बाइबल स्कुलमा, ए साथीहरू केटाहरू, तिमीहरूले यहाँ खालि बाइबलको मात्रै कुरा नगर, यीशुको मात्रै कुरा नगर, तैँले यहाँ एमालेको कुरा गर, या तैँले मार्क्सवादीको कुरा गर, पार्टीको कुरा गर पनि भन्थ्यो त्यो साथीले। एक किसिमको साथी थियो त्यति बेला उनी। अनि मलाई त झन् एकदमै मात्रामा उसले खेले उडाउँथ्यो, सँगै रुममेट हामी थियौँ। यो जीवन ज्योति भन्ने दार्जिलिङबाट आएको मान्छे यो कस्तो खालको मान्छे हो, के लामो यसले प्रार्थना गरेको, सुत्नै दिँदैन रातभरि, यसले यति साह्रो यसरी प्रार्थना गर्छ, यसले घरमा ब्रेकफास्ट के खायो, कति खायो, यसले लुगा कस्तो लगाएको छ, यसको सर्टमा कतिवटा बटन छ, सबैले प्रार्थना गर्छ भनेर हँसाउँथ्यो बाइबल स्कुलमा। म सुनिबस्थेँ। उनी आफ्नै तरिकाको साथी थियो। अनि हाम्रो एउटा ग्रुप थियो, प्रार्थनाको ग्रुप थियो, 8-9 जनाको ग्रुप, जो चाहिँ बाइबल स्कुल सकाएर पनि हामी बिहान बेलुका 1.5-2 घन्टा फेलोसिप गर्थ्यौँ। अनि बिहान बेलुका फेलोसिप मेरै प्रायः रुममा हुन्थ्यो। अनि हाम्रो रुममा फेलोसिप सुरु भएपछि चाहिँ त्यो साथी निस्किहाल्थ्यो, बोरिङ ग्रुप भनेर एकदमै, तैँले गर्दाखेरि यो रुममा सब साथीहरू आउँछ प्रार्थना गर्नु, म चाहिँ गएँ भनेर बाहिर निस्किहाल्थ्यो त्यो साथी। अनि एक दिन चाहिँ बस्यो तिमी फेलोसिपमा, म आज बस्छु तिमीहरूसँग भनेर। अनि हामीले चाहिँ 7-8 जनाले चाहिँ आओ पूजा राजपूजारी गीत गाउँदै थियौँ। अनि त्यो साथीले के भन्यो भने, ए रोक रोक, तिमीहरू रोक, अहिले भजन नगा भन्नुभयो उनले। अनि हामी रोक्यौँ हाम्रो साथीले त्यसो भनेपछि। अनि हेर तिमीहरूले गीत जब अहिले गायो, मलाई एउटा कुराको सम्झना भयो मेरो घरको भन्नु। अनि मैले के के छिटो भन्, हाम्रो फेलोसिप तैँले डिस्टर्ब गरेस् भन्दाखेरि, अहिले तिमीहरूले गीत गायो नि, त्यो गीतको स्वरहरू सुन्दाखेरि चाहिँ मेरो घरको एउटा बोकाको याद आयो। पहिला यसरी नै बोकाले गीत गाउँथ्यो। अनि बोकाको, हाम्रो घरको बोकाको स्वर र तिमीहरूको स्वर एउटै हो भनेर भन्यो। अनि हामी गलल हाँस्यौँ, हाँस्ने कुरै थियो, सबैजना गलल हाँसेपछि चाहिँ ऊ पनि हाँस्यो। तर प्रियहरू, जब हामी हाँस्दै थियौँ, त्यो मान्छे आया गरेर यसरी चिच्यायो, त्यहाँ भुइँमा डङ्गै लड्यो। हेर्नुहोस्, त्यहाँदेखि म मरेँ, म मरेँ, म मरेँ, मेरो रोगको रोकै रोगको रोकै, उसले पुरा फिजहरू काट्यो, मरे कि मरे, यहाँ हिर्कायो। हेर्नुहोस् है, हामीले सब लक लक काम्यौँ त्यति बेला। त्यहाँदेखि एउटा आवाज आयो मलाई परमेश्वरले, मैले प्रहार गरेँ यसलाई, अनि अहिले तिमीहरूले यसको लागि पश्चाताप गरेनौ भने यिनी मर्छ भनेर मलाई प्रभुले भन्नुभयो। अनि मैले तत्काल मेरो साथीहरूलाई मैले त्यो कुरा गरेँ। अनि हाम्रो हातहरू बाँधेर हामी रोयौँ। त्यो मान्छे त बेहोस आयो कि आयो, सासै गएको जस्तै भयो, नाकबाट पानी निस्क्यो।
परमेश्वरले भन्नुभयो, मैले प्रहार गरेँ। प्रियहरू, त्यहाँदेखि हामी रोयौँ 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 रोयौँ, पुरा 15-20 दिन 20 मिनट हामी रोयौँ। रोएपछि चाहिँ त्यहाँदेखि पुरा रोयो, तिमी पुरा रोयो। अनि प्रभु, म अब कहिले पनि खेलवाड गर्दिनँ, कहिले पनि म खेलवाड गर्दिनँ, कहिले पनि म यसरी खेलवाड गर्दिनँ। त्यहाँ त्यो मान्छे त्यो दिन बदल्यो। हालेलुया। त्यो दिन बदल्यो। अनि त्यहाँदेखि कहिल्यै पनि जिन्दगीमा मेरो विरोध गरेन, लामो प्रार्थना गरेको विरोध गरेन, अनि परमेश्वरको विरोध कहिले पनि गरेन। प्रभु महिमा होस्, अहिले पनि पास्टर भएको छ। Hallelujah. One of the great pastor भएको छ भने धनकुटामा अहिले एकदमै रिपुटेड पास्टर हुनुभएको छ उहाँ। अनि मलाई सम्झना आयो, तपाईँहरू यहाँ तालिममा हुनुहुन्छ, कतिको सिरियसनेस लिनुभएको छ। म आशा गर्छु तपाईँ सबैजनाले सिरियसनेस लिनुभएको छ। हालेलुया। अनि प्रभुले प्रहार गरेको मैले त्यति बेला देखेको छु र मलाई जहाँसम्म लाग्छ मैले तपाईँलाई एउटा आशिषको रूपमा यो कुरा राखेँ। र क्लासको लागि हामीहरू प्रार्थना गरौँ। कसले प्रार्थना गर्नुहुन्छ क्लासको लागि? Who will be the volunteer? म प्रार्थना गर्छु। कोही पनि आउनु होला अगाडि। हजुर, ल उहाँले छोटो प्रार्थना गर्नुहुन्छ क्लासको लागि। आउनुहोस्, हामी आँखा चिम्लेर।
स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु यो घडीमा। आज हामीलाई यो बिहान पख प्रभु आफ्नो दाससँग प्रभु सिक्नमा तपाईँले हामीलाई मद्दत गर्नुभएको छ। आफ्नो महान दासलाई प्रभु आफ्नो सामर्थ्य शक्तिले भरिकन आज तयार पार्नुभएको छ। आज जो मृत्यु हुनुहुन्छ हाम्रो परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। आज दासको जीवन, शरीर र आत्मा प्राणबाट प्रभु आज तपाईँको कुराहरू सिकिकन जुन कुराहरू आज हामीमा सिकाउँदै हुनुहुन्छ प्रभु, आज हामी सिक्नेहरूलाई तपाईँले एक एकलाई तयार पार्नुभएको छ। आज हामी तयार छौँ। तपाईँसँग हामी भन्छौँ प्रभु, आज तपाईँको त्यो चक्कु र त्यो गहिराइको कुराहरूलाई प्रभु हामीमा हामीले यही आशा गरेका छौँ, तपाईँले हामीलाई अवश्य निर्माण गर्नुहुनेछ। आजको दिनदेखि प्रभु आज तपाईँले अवश्य निर्माण गर्नुहुनेछ। धन्यवाद प्रभु, आजको दिनभरिको समयलाई तपाईँको हातमा राख्दछु। सारा महिमा प्रशंसा तपाईँलाई आशिषमा।
आमेन। Thank you, thank you, thank you. र तपाईँलाई स्वागत छ आजको दोस्रो दिनको क्लासमा। हिजो मैले धेरै कुराहरू सिकाउन कोसिस गरेँ तपाईँलाई। म आशा गर्छु नयाँ नयाँ कुराहरू, प्रभुले दिनुभएको कुराहरू तपाईँहरूको अगाडि हामी टिचर्सहरूले, पास्टरले राखिराखेको छौँ। आज एक दुईवटा नक्साहरू पनि म बनाउँछु तपाईँको अगाडि। त्यसको बादमा आज धेरै काम हामीले गर्नुपर्नेछ र तिनवटा फर्स्ट हेभन, सेकेन्ड हेभन अनि थर्ड हेभनको कुराहरू हामीले हेर्दै जाँदाखेरि हाम्रो body, soul and spirit, body, soul and spirit, शरीर, प्राण, आत्मा। र हाम्रो मृत्यु भइसकेको बादमा शरीर, प्राण, आत्मा अलग अलग जग्गामा जाँदछ। यो परमेश्वरको दासले पाउनुभएको रेभलेसन अनि स्टडी म स्वयं आफैले पनि पाएको रेभलेसन र यो स्टिल जेरक्स गर्नु बाँकी छ, सायद भोलितिर हामी जेरक्स गर्छौँ या भरेतिर। नक्सा बनाउने म प्रयास गर्छु। कालो थियो नि। तपाईँले सिक्नुभयो तिनवटा, पहिलो, दोस्रो र तेस्रो। यो first heaven, second, third heaven. यहाँ चाहिँ माथि परमेश्वरको वासस्थान, परमेश्वरको मन्दिर, परमेश्वरको वासस्थान भनेर लेखेको छ। यो बाइबलमा नै सबै तपाईँलाई पदहरू दिएँ। परमप्रभु चाहिँ यहाँ बस्नुहुन्छ। तपाईँलाई थाहा छ परमप्रभु बस्ने जग्गा चाहिँ कस्तो छ। तपाईँले जब बाइबल हिजो पढ्नुभयो, परमप्रभु बस्ने जग्गामा चाहिँ प्राय जस्तो तपाईँले बाइबलमा फायर, आगै आगो, आगै आगो, तपाईँले बाइबलमा पढ्नुभयो, पाउनुभयो, आगोले, चारतिर आगोले घेरिएको, आगै मात्र भएको कुराहरू बताउँदछ जहाँ परमप्रभु बास बस्नुहुन्छ। त अब आज तपाईँलाई मैले बताउनु पर्दाखेरि हाम्रो हाम्रो मृत्यु भइसकेको बादमा चाहिँ हामी कहाँ जान्छौँ, हाम्रो आत्मा कहाँ जान्छ भन्ने कुराहरू मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। यो परमप्रभुको वासस्थानमा चाहिँ एउटा यहाँ अङ्ग्रेजीमा चाहिँ अप्पर प्याराडाइस, अप्पर प्याराडाइस अथवा नेपाली भाषामा चाहिँ वैकुण्ठ भन्ने शब्दहरू चलाएको छ। वैकुण्ठ यो अन्य जातिले पनि कोही कोही बेला चलाउँछ। वैकुण्ठ, अप्पर प्याराडाइस, माथिल्लो वैकुण्ठ भनेर नेपालीले पनि चलाएको हामी पाउँछौँ, अप्पर प्याराडाइस। र प्रियहरू, यो अप्पर प्याराडाइसमा चाहिँ अहिले तपाईँहरूले अप्पर प्याराडाइस अनि अर्को चाहिँ नम्बर टूमा चाहिँ यो थर्ड हेभनमा चाहिँ यसलाई चाहिँ मिडल प्याराडाइस, बिचको वैकुण्ठ या स्वर्ग भन्ने शब्द कतिले चलाउँछ, मिडल प्याराडाइस, थर्ड हेभन। पाउल पुगेको जग्गा चाहिँ यो थर्ड हेभन हो। बाइबलमा स्पष्ट लेखेको छ कोरिन्थीमा, म चाहिँ शरीरमा हो कि आत्मामा हो मलाई थाहा छैन, तर म तेस्रो स्वर्गसम्म पुगेँ। हो कि होइन भन्नुहोस् त? कोरिन्थीमा छ, म तेस्रो स्वर्गसम्म पुगेँ। तपाईँ जब यो संसारलाई बिदा लिएर जानुहुन्छ, तपाईँको बिदा मेरो बिदा हुन्छ। तपाईँ र मेरो आत्मा चाहिँ प्रियहरू कहाँ गएर परमेश्वरले कहाँ लानुहुन्छ त? स्वर्गदूत, कुन स्वर्गदूतले भन्यो भने चाहिँ तपाईँलाई सराफिम, सराफिम स्वर्गदूतले तपाईँको आत्मालाई चाहिँ मिडल प्याराडाइसमा, यो जग्गामा लगेर छोड्नुहुन्छ मिडल प्याराडाइसमा। अनि मिडल प्याराडाइसमा चाहिँ तपाईँको आत्मा जाँदछ। आत्मा या धेरैजना मान्छेको आत्माहरू त पहिला पहिला प्रभुमा सुतिजाने मानिसहरू, पहिला पहिलाको अगमवक्ताहरू, पहिला पहिलाको इसाईहरू, मानिलिउँ तपाईँको दाजुभाइहरू, तपाईँको दिदीहरू, पहिलाको काका मामा बाजे बोजूहरूको आत्मा अहिले कहाँ गयो भन्दाखेरि यहाँ होइन, यहाँ होइन, तर अहिले थर्ड हेभन चाहिँ भोलि प्रयास गर्छु। अहिलेलाई म तपाईँलाई यो बताइराखौँ, थर्ड हेभनमा जो मिडल प्याराडाइस छ त्यहाँ तपाईँको आत्मा जाँदछ। र तपाईँले विभिन्न मानिसको बुकहरू तपाईँले पढ्नु आउँदो दिनमा, किताबको नामहरू म दिन्छु तपाईँलाई, इन्टरनेटमा गएर खोज्नु होला, उहाँको रेभलेसनहरू, वचनको प्रकाशहरू तपाईँले हेर्नुहोला अनि तपाईँले स्टडी गर्नुहोला। अहिले म तपाईँलाई आत्माको बारेमा यो कुरा लेखिराख्न चाहन्छु र यहाँ आएर म ब्रेक हुन चाहन्छु। ल, र अब फेरि म फेरि आउनुपर्छ शरीरको बारेमा, म फेरि आउनुपर्छ प्राणको बारेमा, नक्सा मैले अर्को बनाएर तपाईँलाई बताउनु पर्ने हुन्छ। र अब म फेरि आउँछु हिजोको टेस्टिमोनीमा। हिजो मैले तपाईँलाई भूतात्माहरू चाहिँ माथिबाट, प्रियहरू माथिबाट लुसिफर दूत र 33% एन्जलहरू चाहिँ तल झरेपछि चाहिँ भूतात्माहरू भए, कैयौँ भूतात्माहरू भए, अनेकौँ भूतात्माहरू भए। अनि एन्जलहरू चाहिँ, अनि लुसिफर दूत चाहिँ के भए? लुसिफर दूत चाहिँ शैतान भए भन्ने कुरा मैले हिजो तपाईँलाई बताएँ, शैतान भए भन्ने कुराहरू। अनि हिजो मैले एउटा प्रमाण दिएँ तपाईँलाई, 2000 भन्दा बेसी सुँगुरहरू, अब नेपाली बाइबल अनुसार, तर अङ्ग्रेजी बाइबल अनुसार चाहिँ 3000 to 6000 सुँगुरहरू भित्र भूतात्मा पसेको कुराहरू बाइबलले बताउँदछ। अनि मैले हिजो तपाईँलाई एउटा टेस्टिमनी, नेपालको टेस्टिमनी मैले तपाईँलाई बताएँ। अनि युट्युबमा तपाईँले इजरायलको युट्युब को कसले हेर्नुभयो? इजरायलको युट्युब, मैले बोल्दै गरेको इजरायलको युट्युब हात उठाउनुहोस् त। इजरायलमा मैले बोल्दै गएको युट्युब को कसले हेर्नुभयो? छोराले हेर्नुभयो एकजनाले, अरू भाइले हेर्नुभयो, यहाँ पास्टर आमाले पनि हेर्नु भएको छ जहाँसम्म लाग्छ हिजो मैले सुन्दाखेरि। तपाईँले हेर्नु भएको छैन इजरायलको युट्युब? हेर्नु भएको छैन, भ्याउनु भएन होला तपाईँले है। यो 2014 को कुरा हो। मलाई यही विषयमा पढाउनका लागि मलेसियाको एउटा चर्चले बोलाउनु भयो। अनि त्यो चर्चमा अचम्मको काम के भयो भने त्यो चर्च चाहिँ एकदमै राम्रो चर्च हो। अनि त्यो चर्चमा लगभग 130-40 जनाको सायद भिड थियो। 3 दिनको त्यहाँ सेवकाई थियो। अनि त्यो सेवकाई चाहिँ लगभग लिडरहरूको बिचको सेवकाई त्यहाँ थियो, सानो या ठुलो कोही कोही बिलिभर पनि आउनु भएको थियो। पहिलो दिन नै 7-8 घन्टाको मेरो क्लासमा कैयौँ यस्ता मिराकलहरू भए, मानिसले खैनी खाँदै गरेको, जाँड रक्सी खाँदै गरेको, बियरहरू खाँदै गरेको कुराको छुटकाराको कुराहरू, तास जुवा खेल्दैछ भन्ने थुप्रै कुराहरू त्यो पहिलो दिनमा नै भए। सेकेन्ड डेमा पनि त्यस्तो कुराहरू धेरै कुराहरू भयो। मानिसले पश्चातापहरू गरे। एउटा भाइले म फिलिपिनो केटीसँग बस्छु, वेश्यावृत्तिको रूपमा, मेरो बुढी छ, एउटा केटीलाई मैले राखेको छु रुममा भन्ने कुराहरू, र म त्यहाँ व्यभिचार गर्न जान्छु, आएर पश्चातापहरू गरेँ। त्यो सेकेन्ड डेमा धेरै मिराकलहरू भयो थर्ड डेसम्ममा। तर मेरो एकदम भित्रबाट चित्त बुझेन, के चाहिँ भएको छैन, के भएको छैन, म सेटिस्फाई भइराखेको छुइनँ आत्मामा। अनि म सेटिस्फाई नहुनुको मतलब चाहिँ परमप्रभु पवित्र आत्मा, पवित्र आत्मा चाहिँ सेटिस्फाई नहुनु हो, किनकि मेरो शरीरभित्र परमेश्वर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा वचन पहिलो कोरिन्थी 3:16 अनुसार म सेटिस्फाई नहुनु नै म भित्र भएको पवित्र आत्मा सेटिस्फाई नहुनु हो। अनि एनिवे मैले केही त्यसको समाधान पनि पाइनँ। अनि म किन सेटिस्फाई भइराखेको छुइनँ, म भित्र भएको पवित्र आत्मा किन उकुस मुकुस हुनुहुन्छ, त्यो त्यतिकै भइराखेको थियो। अनि रात 11:30तिर मलाई कोही भाइले एपोइन्टमेन्ट माग्नुभयो मेरो रुममा, मैले एपोइन्टमेन्ट दिएँ उहाँहरूलाई। लगभग 12 बज्नु केही मिनट अगाडि एउटा स्त्री, एउटा बहिनीले मलाई एपोइन्टमेन्ट माग्नुभयो फोनमा। अनि गुरुबा, म 5 मिनट तपाईँलाई समय माग्छु, मैले माग्नै पर्छ तपाईँलाई, म बहुत समस्यामा छु। अनि मैले भने यत्रो रात भएको छ, यो यति ठुलो चर्चमा कोही पनि छैन यो रुममा, तपाईँ एउटा स्त्री, म एउटा पुरुष मान्छे, यो रातमा तपाईँलाई एपोइन्टमेन्ट दिनु सक्दिनँ। अनि जबरजस्ती गर्नुभयो, म आउँछु गइहाल्छु। अनि मैले म तपाईँलाई बेसी टाइम दिनँ है, 4-5 मिनट बाहेक म दिँदै दिँदैन, हुन्छ गुरुबा भनेर एउटा बहिनीलाई मैले राति मेरो रुम एपोइन्टमेन्ट दिएँ, 3 तला बिल्डिङमा थिएँ। अनि मेरो पाला उहाँ आउनुभएपछि खिड्कीहरू दरवाजा मैले खुला राखेँ। अनि म सक भएँ पहिला चाहिँ, जब उनी पछि आयो, अति नै सुन्दरी, अति नै ब्युटी, अनि उनको ड्रेसहरू एकदमै मात्रामा एकदमै छोटो लुगा लगाएको, प्रायः उसको शरीरको अङ्गहरू देखिने लुगा लगाएको मेरो सामनेमा आउनुभयो। अनि मैले म तपाईँलाई छक्कै परेँ। अनि के छ तपाईँको भन्नु के छ बहिनी भन्दाखेरि, गुरुबा म 3 दिनदेखि लगातार म क्लासमा बसेँ, अनि मलाई तपाईँले हेर्नुहोस्, तपाईँले राम्रो तरिकाले म कस्तो खालको मान्छे हो भनेर। 3 दिनदेखि जब म बसेँ, म भित्र कैयौँ शैतानहरू रहेछ र म चाहिँ तपाईँको अगाडि मेरो जीवनबाट शैतान निकालिदिनुहोस् भनेर म तपाईँको अगाडि आएको। र म चाहिँ यस्तो खालको केटी हुँ, सानैदेखि म राम्रो विश्वासी हुँ, मलाई परमेश्वरको वरदानहरूले भरेको, तर यङ एजमा म बिग्रिँदै गएँ, प्रभुबाट म टाढो भएँ, अनि एकदमै नराम्रो भएँ म। अनि यति साह्रो नराम्रो अहिले म छु कि मलाई तपाईँले देख्दै हुनुहुन्छ मेरो ड्रेसहरू। कैयौँ पुरुषहरूलाई मैले फसाएको छु अहिलेसम्ममा, र यो प्रक्रिया चाहिँ 8-10 वर्ष भयो मैले यो पुरुषलाई फसाएको। अनि कैयौँ नानीहरू मैले जन्माएको छु, लावारिस नानीहरू, कोही नानी कहाँ छ, कोही नानी कहाँ छ मलाई थाहा पनि छैन। अनि म चाहिँ चेन स्मोकर पनि हो, म बियर खान्छु, म तास जुवा खेल्छु, र म चाहिँ प्रत्येक दिन एउटा नयाँ केटा म फसाउँछु सहरमा। र म जब बाहिर निस्किन्छु, कैयौँ सहरको केटाहरूले त्यो भिडहरूलाई छोडेर मलाई पिछा गर्छन्। अनि मलाई पिछा गरेपछि मलाई जुन केटा मनपर्छ त्यो केटा टिपेर म जान्छु होटलमा, अनि म मजा गर्छु। यो प्रक्रिया मेरो डेली चल्छ। मैले भर्खर बिहा गरेँ, तर बिहा गरेर पनि म मेरो श्रीमानलाई सकाएर यो काम मैले गरिराखेको छु। अनि प्रत्येक दिन मैले एउटा नयाँ केटा नफसाइ हुँदैन, र मैले नयाँ केटासँग म होटलमा नगई, होटलमा गएर म जबसम्म मोज मजा गर्दिनँ तबसम्म मेरो चित्त बुझ्दैन। यो मेरो प्रत्येक दिनको घटना हो। अनि मलाई अब थाहा भयो 3 दिनको टिचिङले कि म भित्र कैयौँ भूतात्माहरू रहेछ, तपाईँले निकालिदिनुहोस् भन्नुभयो। अनि मैले भने तिमी बहिनी यहाँबाट गइहाल, चाँडै गइहाल भन्यो भने म केही प्रार्थना पनि गर्दिनँ हजुरको लागि, हजुरको लागि म काउन्सिलिङ पनि गर्दिनँ अहिले, हजुरलाई अहिले म केही पनि गर्दिनँ, हजुर गइहाल्नु भनेर मैले केही मिनिस्ट्री गरिनँ उहाँलाई। मैले तत्काल उहाँलाई निकालिदिएँ मेरो रुमबाट है। त्यहाँदेखि जानुभयो उहाँ, मैले केही शब्द नभनी, केही प्रार्थनाको शब्दहरू नभनिकन प्रभुले निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, भूतात्मा खेद्ने केही कुरा गरिनँ मैले। तत्काल मैले पठाइदिएँ। अनि पठाएपछि प्रार्थनामा बसेँ म, तिनी गएँ। 12:30 लगभगतिर एउटा एसएमएस आएर मेरो मोबाइलमा, मैले सुनेँ मेरो मोबाइलको घन्टी बज्यो। अनि जब मैले मोबाइल चेक गरेँ, त्यो छोरीले यस्तो लेखेको रहेछ, बहिनीले, पास्टर बुवा, अहिले म मेरो श्रीमानसँग सुतिराखेको छु, मेरो श्रीमान उता फर्केर सुतिराखेको छ, अनि म चाहिँ अहिले यस्तो समस्यामा छु, लगभग 6-7 फिटको एउटा डरलाग्दो आकार, कालो आकार, यो त शैतानै हो, मेरो अगाडि उभिराखेको छ। अनि म चाहिँ यति साह्रो भयभीत छु, यति साह्रो म डराएको छु, मलाई आज यो शैतानले पक्का पनि मार्छ, मलाई तपाईँले हेल्प गर्नुहोस् भनेर एउटा एसएमएस गरेँ। अनि मैले तत्काल फोन गरेँ। अनि मैले फोन गरेपछि हजुरको हस्बेन्ड कहाँ छ भन्दा सुतिराखेको छ। अनि हजुरको सामनेमा को छ भन्दाखेरि एउटा डरलाग्दो मान्छे उभिराखेको छ, 6-7 फिटको मान्छे उभिराखेको, यो त पक्का पनि शैतान हो, मैले देखिराखेको छु। अनि मैले आँखा चिम गर, म प्रार्थना गर्छु। अनि मैले प्रार्थना गरेँ, जोडले मैले प्रार्थना गरेँ, वचन मैले बोलेँ, स्वर्गदूतहरू पठाएँ वचनअनुसार। अनि अब तिमी सुत, तिमीलाई शैतानले छोडेर गएको छ मात्रै भनेको थिएँ मैले। मेरो दरवाजा थ्री स्टोरेज बिल्डिङ, जो म एक्लै बसेको जो दरवाजा छ बिल्डिङ, एकदमै डरलाग्दो तरिकाले मेरो दरवाजामा हिर्कायो कसैले। मेरो दरवाजा तोडिला जस्तो भयो, बम पड्केको जस्तो भयो, मेरो 3 तला बिल्डिङ हल्लियो। अनि मलाई एउटा आवाज आयो परमेश्वरबाट, छोरा तँ एकदम अब तयार हो, तँलाई शैतानले अब गाँस्न आएको छ, तँलाई अब मार्न आएको छ, त तयार, एउटा आवाज आयो। म तत्काल उठेँ। अनि उठेर टङमा अन्य भाषामा प्रार्थना गरेँ, पुरा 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 प्रार्थना गरेँ, प्रभुको वचन दाबी गरेँ, आराधना गरेँ। लगभग 12:30 12:45देखि त्यो युद्ध सुरु भएको बिहान 4 बजीसम्म म कन्टिन्यू प्रार्थना बसेँ। असिन पसिन भएँ म, एकदम डरलाग्दो मेरो युद्ध भयो। अनि 4 बजे एउटा आवाज आयो, हे छोरा, आज बिहान त्यो बिल्डिङमा जा जुन जग्गामा त्यो केटी बसेको छ, तर एक्लै नजा, त कुनै न कुनै साथीहरूसँग त जा। र साथीहरू चाहिँ मोटरबाइक लिएर आएको हुन्छ, अनि मोटरबाइकमा तँलाई जाऊ भन्छ, तँ मोटरबाइकमा नजा, मोटरबाइकमा गयो भने तँलाई बाटोमै मार्छ एक्सिडेन्ट गराएर, तँ नजा। अनि तत्काल परमेश्वरले मलाई स्ट्राटेजीहरू दिनुभयो। अनि मैले तत्काल पास्टर बाबालाई फोन गरेँ, दुईजना अगुवालाई मैले फोन गरेँ, लो पास्टर बाबाहरू तपाईँहरू तत्काल आउनु पर्यो, आज बेलुका यस्तो यस्तो फाइट भयो, मैले कुरा गर्छु। उहाँहरू 8 बजी बिहान आउनुभयो। अनि मैले फास्टिङ सहित बोलाएको थिएँ उहाँहरूलाई। साँच्चै पास्टर बाबाहरू मोटरबाइकमा आउनुभयो। अनि स्थानीय अगुवाले मलाई मोटरबाइकमा जाऊ भन्नुभयो। मैले भने तपाईँले मलाई मोटरबाइकमा लानुभयो भने स्पोट डेड हुन्छु म अहिले एक्सिडेन्ट गराएर, र तपाईँले मलाई मरेको पाउनुहुन्छ कि प्रभुले मलाई अघि भनिसक्नु भएको छ हामी मोटरबाइकमा जाँदैन। अनि उहाँले चर्चको गाडी निकाल्नुभयो, हामी सबै मोटरबाइक राखेर चर्चको गाडीमा गयौँ। लगभग 13 तला बिल्डिङमा बस्नु हुँदो रहेछ त्यो छोरी। गयौँ अनि गएपछि लकलक कामिराखेको रहेछ डरले, उसको श्रीमान पनि बसिराखेको रहेछ। हामी गयौँ। अनि गएपछि पहिला परमेश्वरले मलाई यसरी भन्नुभयो, पहिला यो बहिनीको घरको कोठाहरू तलासी गर, प्रत्येक बेड प्रत्येक कोठाहरू तलासी गर, बाकसहरू तलासी गर, सबै कुरा तलासी गर भन्नुभयो। अनि मैले पास्टर बाबालाई भने, पास्टर बा, परमेश्वरको आत्माले यो घरको प्रत्येक कोठाहरू तलासी गर भन्दै हुनुहुन्छ। अनि पास्टर बाबाले भन्नुभयो, लु पास्टर जीवनलाई हजुरको कोठाहरू तलासी गर भन्दै हुनुहुन्छ, हजुरले अब अनुमति दिनु पऱ्यो, किन उहाँ त पास्टर हो। अनि दुईजनाले एकदम लु अब हाम्रो कोठाहरू तलासी गर्नुहोस् भनेर चाबीहरू दिनुभयो। प्रियहरू, जब जब हामीले तलासी गर्दै गयो कोठाहरू, रुमहरू, ब्याग, बाकसहरू, लगभग 400देखि लिएर 500वटा चाहिँ हामीले डिभिडी निकाल्यौँ। डिभिडी अडियो क्यासेटहरू हामी निकाल्यौँ। हरर पिक्चरको, घिनलाग्दो पिक्चरहरू, संसारिक पिक्चरहरू, घिनलाग्दो सेक्सुअल पिक्चरहरू थाक हामीले निकाल्यौँ। त्यसको बादमा अझै हामीले जाँच गर्दै लग्यो कोठामा सिगरेटहरू, खैनीहरू, बियरको बोतलहरू निकाल्दै लग्यौँ, थाक लाउँदै लग्यौँ हामीले। अनि त्यसको बादमा यस्तो डरलाग्दो डरलाग्दो अकल्टिजमहरू, विचक्राफ्टहरू गर्ने सामानहरू रहेछ त्यो घरभित्र, हामीले त्योहरू पनि निकाल्यौँ। अनि फाइनली गएर प्रियहरू बहिनीको लुगा र कपडाहरू हामीले निकाल्यौँ। अनि मैले प्रभुको दासलाई भने एकदम सरी, यो बहिनीको कपडाहरूमा पनि डरलाग्दो डिमोनिक कुराहरू छ। अनि सबै बहिनी र त्यहाँको उनको हस्बेन्डले त्यो कपडा निकाल्नु लाउनु भयो। अनि कुनै पनि कपडा राम्रो थिएन, एकदम सानो सानो कपडा, लङ्गेस्ट कपडाहरू थिएन। थाक हामीले बनायौँ। अनि एकदम अनुमति दिनुभयो हामीलाई, बहिनी र भाइले अनुमति दिनुभयो। अनि त्यसको बादमा बहिनीले घुँडा टेक्नु भएको थियो, भाइले घुँडा टेक्नु भएको थियो, हामी सबैजनाले घुँडा टेकेको थियौँ। तर प्रभुको आत्माले मलाई भन्नुभयो, छोरा आज चाहिँ तैँले घुँडा टेकेर प्रार्थना नगर, उभिएर प्रार्थना गर, त्यो पनि आँखा खोलेर प्रार्थना गर भन्नुभयो। अनि हामी सबैजना प्रार्थना गर्न थालेपछि प्रियहरू, प्रार्थना सुरुवात गऱ्यौँ। मैले जीवनमा सायद पहिलोपल्ट जस्तो लाग्छ आँखा खोलेर प्रार्थना गरेको स्पिरिचुअल वारफेयरमा चाहिँ। अनि आँखा खुल्ला राखेको छु मैले, सबैजनाले प्रार्थना गर्नु थाले। त्यो बहिनीले हात उचालेको थियो। जब प्रार्थना गर्दै गर्दाखेरि एकैचोटि बहिनीले आफ्नो शरीर झड्काउनु भयो, झटक झटक गरेर हात झड्काउनु भयो। त्यहाँदेखि चाहिँ त्यो हाम्रो बिचमा फाइट भयो प्रियहरू। अनि तँलाई म मार्छु, तँलाई म मार्छु, अनि मैले प्रश्न गरेँ, तँ को होस् भन्दाखेरि त्यति बेला म फौज हो, म फौज, म फौज हो, तँले मलाई निकाल्न सक्दैन। प्रिय, त्यहाँदेखि हाम्रो रियल लडाइँ भयो। हामीले प्रियहरू भुइँमा लडायौँ, सक्दै सक्दैनौँ, घरि हामीले लडाउँछ, हाम्रो फाइट भयो। त्यहाँदेखि तँ को होस्, तँ कहाँबाट आइस् भन्दाखेरि उसले के शब्द भनेदेखिलाई त्यो भित्रको शैतानले, यो चाहिँ सबैभन्दा राम्री यो केटी हो अनि यसले चाहिँ मेरो सबै कुरा मानेको छ, मैले जे जे अराएँ त्यही कुरा यसले गरेको छ, मैले जे जे भने यही कुरा यसले खाएको छ, मैले जे जे गरेँ सबै कुरा यसले मानेको छ, त्यसले गर्दाखेरि चाहिँ म यसलाई छोडेर म जानु सक्दिनँ। तिमीले न त मलाई निकाल्न सक्छौ न त छोडेर जानु सक्छौ। प्रिय, हामीलाई उसले यसरी उल्टा हामीलाई न्यु गर्न थाल्यो। त्यसको बादमा त्यहाँको स्थानीय अगुवाले डाँट्यो, ए शैतान, तँ फौज, तँ निस्केर जा, यो स्त्रीलाई तैँले छोड, निस्केर जा भन्दाखेरि त्यो केटीको भूतात्मा डरलाग्दो हाँस्यो, एकदमै डरलाग्दो हा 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 गरेर हाँस्यो। अनि के भन्यो त्यो शैतानले, तैँले मलाई निकाल्छस्, तँ त मेरो अन्डरमा छस्, तँ त मेरो अन्डरमा छस्, तँ त मेरो अधीनमा छस्, तैँले मलाई निकाल्न सक्दैनस् भनेर भनेपछि त्यो भाइको अनुहार पुरा कालो भयो, उनको होल अनुहार कालो भएर गयो। अनि मैले भाइलाई भने, भाइ नडराउनु, तपाईँ नडराउनु होला। त्यो भाइलाई शैतानले जब त्यसरी भन्दाखेरि त्यसको ठिक 3 दिन अगाडि चाहिँ मैले त्यो घरमा हस्बेन्ड वाइफको बिचमा झगडा हुँदो रहेछ र मैले धेरै मिलाउने प्रयास गरेको थिएँ। त्यो भाइ र बहिनीको बिचमा पुरा मिलिसकेको थिएन। प्रियहरू, मैले के कुरा थाहा पाएँ भन्दाखेरि चाहे अगुवा होस् चाहे कोही पनि व्यक्ति किन नहोस्, तपाईँ हामी हाम्रो घरमा अशान्ति छ, हामी बुढाबुढीको बिचमा झगडा हुन्छ, बुढाबुढीको बिचमा मेल मिलाप छैन, घरमा अशान्ति छ, हामीले भूतात्मा खेद्न नसक्दो रहेछौँ। प्रियहरू, we cannot cast the devil, हामी सक्दैनौँ। अनि तँ त मेरो अधीनमा छस् भनेर भन्यो प्रियहरू त्यो भाइलाई, जो कि त्यो भाइ एउटा सेवक थियो। त्यो भाइको अनुहार कालो भएर गयो। अनि मैले त्यो भाइलाई सम्झाएँ, उसलाई इन्करेज गरेँ अनि कन्टिन्यू हामीले कास्ट आउट गर्दै लग्यौँ, सकेनौँ हामीले निकाल्न, हाम्रो हात खुट्टा बाँध्यौँ। मेरो आत्मिक आमा हुनुहुन्छ मलेसियामा, उनी चाहिँ दिनमा केवल 1.5-2 घन्टा मात्रै सुत्नुहुन्छ। उनलाई एसिया कन्ट्रीमा चाहिँ क्यान्सर स्पेसलिस्ट भनेर टाइटल दिनुभएको छ। गोल्ड मेडल पाउने क्यान्सर स्पेसलिस्ट डक्टरहरूले नै क्यान्सर स्पेसलिस्ट भनेर दिनुभएको छ मेरो आत्मिक आमालाई चाहिँ, किनकि हिलिङ एकदमै डरलाग्दो हिलिङ पावर भएको आमा हो। अनि उनको प्रत्येक दिन 18-20 घन्टा उहाँको प्रार्थना चल्छ। अनि उनको चर्च चारपल्ट लाग्छ चर्च, शनिबार आइतबारको चर्च नर्मली हाम्रोतिर 9 बजी 10 बजी आइतबारको चर्च लाग्छ। त्यो मलेसियाको मेरो आत्मिक आमाको चर्च चाहिँ शनिबारको आइतबारको चर्च चाहिँ शनिबार राति 12 बजी लाग्छ प्रेयर, शनिबार राति टक्कै बिहान 5 बजी सक्छ त्यो church. Standing 4 hours praise and worship हुन्छ उहाँको चर्चमा। सेकेन्ड सेसन उहाँको चर्च 8 बजी बिहान लगभग लाग्छ, 11-12 बजी सक्छ। थर्ड सेसन 1 बजी सुरु हुन्छ, 5 बजी सकिन्छ। अनि फोर्थ सेसन उहाँको चर्च बेलुका 8 बजी लाग्छ, राति 12 बजी सकिन्छ। एकदमै शक्तिशाली त्यो चर्च हो। कैयौँ भूतात्मा लागेको मानिसहरू त्यो जग्गामा त्यहाँको विश्वासीले प्रार्थना नगरिकन चर्चभित्र पस्नु साथ भूतात्मा निस्केर गएको मैले देखेको छु त्यहाँ जाँदाखेरि। स्यामराक रिभाइभल चर्च हो त्यो। अनि मैले शैतान पसेको त्यो बहिनीलाई मैले यसरी भने, ए शैतान, त हामीले निकाल्दाखेरि त जानु मान्दैनस् भनेदेखिलाई तँलाई म अहिले स्यामराक रिभाइभल चर्च लान्छु मैले भने। मलाई नलैजा, मलाई नलैजानु, स्यामराक रिभाइभल चर्च नलानु मलाई, म त्यो चर्च जानु चाहदिनँ, मलाई त्यहाँ बस्ने ठाउँ छैन, मलाई त्यहाँ बस्ने ठाउँ छैन भनेर प्रेयर भने उनले। हेर्नुहोस्, त्यहाँभित्रको भूतात्माले। यो चुनौतीपूर्ण छ प्रियहरू, यो कुराहरू अचम्मको कुरा छ। कुनै कुनै चर्च शैतान जान मान्दैन प्रियहरू, यो ट्रुथ हो। अनि तपाईँले कैयौँ पहिला कतिजनाको टेस्टिमनीहरू पनि तपाईँले सुन्नुभएको छ। चर्च पनि भिन्नताहरू हुँदो रहेछ प्रियहरू। जान मनै पटक्कै मानेन, झन् राम्रो मलाई हात खुट्टा बाँध्यो। अनि मेरो आत्मिक आमालाई फोन गरेँ मैले, अनि bring my son, bring my son, I am here भनेर। अनि 1.5-2 घन्टा लगभग 1.5 घन्टा जस्तो लाग्ने। बाटोमा जाँदै थियौँ, बाटोमा जाँदै थियौँ। अनि त्यहाँको स्थानीय पास्टर बाबुले यसरी भन्नुभयो, पास्टर जीवन, निकै लामो पर्छ तपाईँको आत्मिक आमाको चर्चमा जानुको लागि, हाम्रै चर्चमा लैजाउँ भन्नुभयो। अनि मैले ठिकै छ पास्टर बा, तपाईँको चर्चमा लैजाउँ। अनि हाम्रो आत्मिक आमा बुवा पनि धेरै लामो सेवकाई गर्नुभएको हो, उहाँलाई प्रार्थना गर्नु बोलाउँ। मैले पनि ठिकै छ, धेरै लामो सेवकाई गर्नुभएको। अनि हामी गयौँ। त्यहाँ गएपछि ठिकै सिनियर पास्टर यहाँ आउनु भएको रहेछ, जसले 35-40 वर्ष सेवकाई गर्नुभएको। मैले सम्झेँ त्यो आत्मिक आमा बाबुहरूले छुनु साथ प्रार्थना गर्नु साथ साथ भूतात्मा निस्केर जान्छ, मेरो यो आशा थियो।
जब हामी गयौँ, हामीले उहाँलाई ह्यान्डओभर गऱ्यौँ, 15, 20, 30 मिनट लगभग सेवकाई गर्नुभयो। तर भूतात्मा निस्केर जानु पटक्कै मानेन, एकदम झन् बेसी एग्रेसिभ भयो। म जाँदिनँ, तिमीले मलाई निकाल्न सक्दैनौ, एकदमै एकदमै। तब त्यो भूतात्माले एकदमै बढी मात्रामा निहुँ खोजेपछि त्यो आत्मिक त्यो पास्टर र पास्टरनी पनि छोडेर जानुभयो। पास्टर जीवन, sorry, you are not able to cast the devil right now, we are busy, so you do continue भनेर मलाई नै छोडिराख्नु भयो, हामीलाई नै छोडिराख्नु भयो, जानुभयो उहाँहरू। अनि मैले यो पनि सम्झेँ, धेरै लामो सेवकाई गरेर पनि अनुभव हुँदाहुँदै पनि सबैजनाले भूतात्मा खेद्नु नसक्दो रहेछ भन्ने पनि मैले त्यहाँबाट एउटा शिक्षा पनि मैले पाएँ। अनि त्यसमा फेरि हामीले कन्टिन्यू सेवा गर्दै लग्यौँ। त्यसमा त बिस्तारै त्यहाँको पास्टर, स्थानीय पास्टर बाबु पनि केही कामले गर्दाखेरि जानुभयो, छोडेर जानुभयो। फेरि त्यहाँको दुईजना अगुवा पनि केही उहाँहरूको काम थियो, दाजु जीवन हामी बिजी छौँ भनेर उहाँहरू पनि जानुभयो। अनि लास्टमा म एक्लो रहेँ। त्यसको बादमा 13-14 जना नयाँ भाइ बहिनीहरू थियो, हामीले निकाल्न सकेन भूतात्मा प्रियहरू त्यति बेलासम्म। रात पर्दै गयो अनि मैले यो निर्णय गरेँ, आज म एक्लै कोठामा सुत्दैन। त्यो केटीको हात खुट्टा हामीले बाँधेको छौँ, बिचमा राखेको छौँ योभन्दा ठुलो रुममा। अनि चारतिर मैले नयाँ भाइ बहिनीहरूलाई मैले राखेँ। अनि बेलुकीको समय उसको हात खुट्टा राखेर बाँधेर हामीले सुत्ने प्रयास गऱ्यौँ। यतापट्टि साइडमा थिएँ म, अनि सबैजना कोही पनि सुतेको छैन डरले, यत्रो यत्रो आँखाले हेरेको छ। अनि उसले डोरीहरू खोल्दैछ एकदमै मात्रामा, यो डोरी खोलिदियो म तिमीहरूलाई मार्छु, यो रस्सी खोलिदियो तिमीहरूलाई म मार्छु। एकदमै बढी मात्रामा उसले चाहिँ त्यो रस्सी खोल्ने ट्राई गर्दै थियो। एउटा भयभीत वातावरण प्रियहरू त्यति बेला थियो। अनि जीवनमा कैयौँ भूतात्मा खेद्ने काम गरियो प्रभुको अनुग्रहमा, तर त्यस्तो डर मलाई लागेको थिएन जहाँ म त्यति बेला डराएँ। एकदमै बेसी म पनि भयभीत भएँ। अनि राति लगभग 11:30तिर म अलिअलि निदाउने प्रयास गर्दै गर्दाखेरि ऊ भन्ने एउटा आवाज आयो। अनि यो आवाज परमप्रभु परमेश्वरको हो, मैले सुने। झरकझरक म उठेँ अनि छोरा उठ, अब रेडी हो, म मेरो शक्ति प्रकट गर्छु भन्ने एउटा आवाज मैले सुने। अनि यो त पवित्र आत्माको आवाज हो। मैले तत्काल उठाएँ सबैजनालाई। अनि उठाएपछि त्यहाँदेखि एउटा मैले भाइलाई शक्ति छ, उदयको शक्ति छ गीत गाउनु लगाएँ। त्यहाँदेखि गीत गाउनु थालेपछि ऊ एग्रेसिभ भयो, तिमीहरूले मलाई कुनै पनि हालतले निकाल्न सक्दैनौ, निकाल्न सक्दैनौ, तँहरूले मलाई निकाल्न सक्दैन, पुरा गाली गर्नु थाल्यो हामीलाई। अनि हामी एकदमै एग्रेसिभ भयो, म एकदमै एग्रेसिभ भएँ। त्यसको बादमा प्रियहरू, तँ निस्किनै पर्छ, तँ जानै पर्छ, म जान्न, म जान्न, मलाई ननिकाल, मलाई ननिकाल। प्रियहरू, जब जब भूतात्मालाई निकाल्दाखेरि भूतात्माले यो पनि प्रियहरू त्यति बेला बिन्ती गर्यो, मलाई चिहानसम्म त जान दे, मलाई चिहानसम्म त जान दे, तर मलाई बटमलेस स्पिरिट जो म तपाईँलाई अध्ययन म तपाईँलाई बताउँछु, अर्धलोक भन्ने कुरा म तपाईँलाई बताउँछु, मलाई अर्धलोकमा नपठाउनु, मलाई अँध्यारोमा नपठाउनु, त्यहाँ म जानु सक्दिनँ, त्यहाँ आगो छ। प्रियहरू, त्यो भूतात्माले बिन्ती गर्यो नरकुण्ड नजाने। प्रियहरू, एउटा अनौठो ट्रुथ हो प्रियहरू। पढ्नु एउटा कुरा हो, बुक स्टडी गर्नु अर्को कुरा हो, तर फेस गर्नु प्रियहरू अर्को कुरा हो। अनि त्यसको बादमा एकदमै बढी मात्रामा तँ निस्केर जानै पर्छ, तँ निस्केर जानै पर्छ, तँ जा भन्दाखेरि के भन्यो भन्दाखेरि, मलाई तिमीहरूले निकाल्यो भने म मिसनरीभित्र म पस्छु, म पास्टरहरूभित्र पस्छु, म मिसनरीभित्र, म प्रेज एन्ड वर्सिप टिमभित्र म पस्छु भनेर यसरी नै भन्यो। अनि अझै ऊ हाँस्नु थाल्यो। अनि हाँसेपछि मैले पहिला पनि कैयौँ पास्टरहरूलाई मैले व्यभिचारमा गिराएको छु। पास्टर्सहरूले, मिसनरीहरूले चाहिँ, प्रेज एन्ड वर्सिप लिडरहरूले चाहिँ व्यभिचार गर्दै उनीहरूलाई मैले व्यभिचार गर्न लगाएको छु। अनि व्यभिचार गर्दै उनीहरूले पुलपिटबाट प्रेज एन्ड वर्सिप गरेको छ, व्यभिचार गर्दै मेरो सेवा गरेको छ। एकदम डरलाग्दो तरिकाले हाँस्दै उसले त्यो कुराहरू प्रियहरू भन्यो। अनि मेरो लागि यो पहिलो पहिलो थियो भूतात्मासँगको इन्काउन्टर प्रियहरू। त्यसको बादमा एकदम बढी मात्रामा त्यहाँ म आफै पनि रिसाएपछि त्यहाँदेखि मैले एउटा शब्द उसलाई भने, तँ को भन् भन् भन्दाखेरि उसले दुईवटा नाम लियो। एउटा चाहिँ म सुनिता हो अनि एउटा चाहिँ म लक्ष्मी हो भनेर भन्यो। अनि म एकदम अचम्मित भएँ, म त डराएँ पनि, ओहो सुनिता त मेरो बुढीको नाम हो। अनि एकदम मात्रामा म डराएँ, कसरी यसले मेरै बुढीको नाम लिँदैछ। अनि सुनिताको नाम र लक्ष्मीको नाम लिएपछि त्यहाँदेखि अब को को हाम्रो फाइट हुँदैछ एकदमै मात्रामा। अनि त्यसको बादमा ए सुनिताको आत्मा त निस्की, ए लक्ष्मीको आत्मा त निस्की भनेर चाहिँ मैले कराउनु थालेपछि चाहिँ एकछिन त्यो केटी साइलेन्स भयो। अनि म गएँ, म गएँ, म निस्केर गएँ, म निस्केर गएँ भने उसको अलिकति होस आयो। अन्त मैले बहिनी नाम काटेर मैले भने, बहिनी तिमीहरूले ठिक भयो भन्दाखेरि, अँ पास्टर, पास्टर बुवा, पास्टर बुवा, मेरो होस आउँदैछ, म कहाँ छु अहिले, कहाँ छु भने मैले सुनिता खै, लक्ष्मी खै भन्दाखेरि हेर्नु नि सुनिता मेरो सामनेमा उभिराखेको छ, लक्ष्मी मेरो सामनेमा उभिराखेको छ। सुनिताले पनि केस छोडेको छ, लक्ष्मीले पनि केस छोडेको छ, उनीहरूको अनुहार देख्नु सक्दैन, यिनीहरू डरलाग्दो देखिराखेको छ। गुरुभाइ यिनीहरूलाई खेदिदिनु नि मेरो जीवनबाट, खेदिदिनु नि, यिनीहरू फेरि म भित्र पस्छु भन्दैछ। एकदम ऊ डरायो, एकदम उसको होस कता कता आयो। त्यसबादमा मैले भाइ बहिनीलाई भने, लु तिमीले डाँट यो सुनिताको आत्मालाई, यो लक्ष्मीको आत्मालाई डाँट्दै डाँट्दै टोइलेट बाथरुमबाट यो बिल्डिङबाट निकाल मैले भने। अनि तेल र पानीमा प्रार्थना गर्दै गयो त्यो नयाँ भाइ बहिनीहरू, ए सुनिताको आत्मा, लक्ष्मीको आत्मा त्यो निस्केर आऊ। डाँट्दै डाँट्दै गएपछि त्यो बहिनीको अलिकति अझै राम्रो होस आयो। मैले बहिनी गयो, सुनिता गयो, लक्ष्मी गयो भन्दाखेरि ऊ पर टोइलेटमा बसिराखेको छ दुईजना, अनि त्यो खिड्कीबाट चियाउँदैछ, मतिर आउने प्रयास गर्दैछ, गुरुबा अझै निकालिदिनु, अझै निकालिदिनु। त्यसको बादमा प्रियहरू अझै म रिसाएँ आत्मामा। अनि मैले बहिनीलाई भने, बहिनी अब तिमी आफै कराउ त, सुनिताको आत्मा मलाई दुःख नदे, लक्ष्मीको आत्मा मलाई दुःख नदे भनेर कराउ त भनेर त्यहाँदेखि डरलाग्दो ऊ करायो, ए सुनिताको आत्मा, लक्ष्मीको आत्मा, तँ भाग यहाँबाट, मलाई दुःख नदे, भाग भनेर पुरा ऊ कराएपछि चाहिँ प्रियहरू त्यो बिल्डिङ हल्लिने गरी त्यो केटी करायो। हाम्रो भाइहरू म पनि कराएपछि चाहिँ अन्तमा गएर उनको होस आयो। अनि जय मसीह गुरुबा भनेर भन्यो, सबलाई जय मसीह गरेँ। अनि मैले प्रश्न गरेँ, बहिनी तिमीले भन सुनिता को, लक्ष्मी को भन्दाखेरि सुनिता चाहिँ गुरुबा मेरो सानोको साथी हो। म जब राम्रो क्रिस्चियन थिएँ, यो साथी मेरो जीवनमा आयो, एउटा यो हिन्दू साथी हो। यिनले चाहिँ मलाई बिगार्दै लग्यो, यिनले मलाई बिगार्दै लग्यो, यिनले मलाई चुरोट खान, बियरहरू खान, यिनले मलाई चर्च नजान, यिनले मलाई संसारिक कुराहरू गर्न, व्यभिचार गर्न सिकाउँदै लग्यो। अनि मैले गर्दै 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 लगेँ, म एकदम प्रभुबाट टाढा भएर गएँ। अनि यो केटी चाहिँ, यो मेरो साथी चाहिँ नेपालको एउटा जग्गामा मसँग एकदम लामो समयसँग बस्यो। यो सँगै हामी खान्थ्यौँ, सँगै बस्थ्यौँ, हामीले कपडाहरू चेन्ज गरेर लगाउँथ्यौँ, जुठोहरू खान्थ्यौँ। अनि यिनको चाहिँ केही वर्ष अगाडि मृत्यु भयो। अनि मृत्यु हुनुभन्दा एक दिन अगाडि पनि हामी सँगै बेडमा सुतेको थियौँ। यिनले सुसाइड गर्यो, यिनले आत्महत्या गरेर मरेको हो। अनि आत्महत्या गरेर मरेपछि चाहिँ एक महिना लगभग अनि 16 जनाले सुसाइड गर्दाखेरि चाहिँ हाम्रो गाउँको मान्छेहरूले, हाम्रो गाउँको व्यक्तिहरूले चाहिँ झाँक्री, एउटा झाँक्री बोलाएर चाहिँ झाँक्री काम गर्यो। अनि त्यहाँ म पनि गएँ। जाँदाखेरि चाहिँ झाँक्रीभित्र चाहिँ सुनिताको आत्मा पसेपछि चाहिँ रुयो, म चाहिँ मरेको छैन, तिमीले सम्झ्यो होला म मरेँ भनेर, म मरेको छैन, मेरो लास तिमीले खनेर निकाल, म एकदमै राम्रै छु, मेरो कुनै लासमा एउटा सानो दाग पनि आएको छैन, म कुहेको पनि छुइनँ, जबसम्म तिमीले जलाउँदैनौ मलाई तबसम्म म यतिकै हुन्छु अनि म कैयौँ मान्छेलाई मार्छु। झाँक्रीबाट बोलेछ। त्यहाँदेखि गाउँको मान्छेहरू, प्रशासनहरू भेला भएर चाहिँ त्यो सुनिताको लास खन्यो। प्रियहरू, सुनिताको लास खन्दाखेरि अचम्मको कुरो, हुबहु जस्तो छ त्यस्तै लास निकाल्यो प्रियहरू, एउटा पनि कुहेको थिएन अनि एउटै पनि लास केही पनि भएको थिएन। त्यसको बादमा चाहिँ गाउँको मान्छेहरू मिलेर, प्रशासनहरू मिलेर चाहिँ सुनिताको लासलाई चाहिँ उनीहरूले आगोमा जलाए। त्यसको बादमा चाहिँ फेरि कहिले पनि सुसाइड हुने कामहरू भएन। तर त्यो बहिनीले भन्यो, त्यसको बादमा चाहिँ सुनिता कम्प्लिटली म भित्र पस्यो, त्यहाँदेखि उता कम्प्लिटली म भित्र पस्यो। अनि अहिलेसम्म चाहिँ सुनिताले मलाई छोडेको थिएन। अनि लक्ष्मी को हो भने, लक्ष्मी चाहिँ बुवा मेरै पुरानो आत्मा हो। म चाहिँ लक्ष्मीको रात जन्मेको कारणले गर्दाखेरि मेरो आमाले मलाई लक्ष्मी नाम राखेको हो र त्यो चाहिँ मेरै पुरानो आत्मा हो, म नै हो त्यो मेरो पुरानो आत्मा। प्रियहरू, कैयौँ विवादास्पद कुराहरू छन्, मान्छेहरूले कतिले विश्वास गर्दैनन्, नाम चेन्ज गर्नुपर्ने कुरामा मान्छेले अद्भुत विश्वास गर्दैनन्। तर लक्ष्मी भन्ने चाहिँ प्रियहरू एउटा अन्य जातिले पूजा गर्ने देवी देवताको नाम होइन, भन्नुहोस् त, देवी देवताको नाम हो। कतिजना मानिसले यो बारेमा विश्वास गर्दैनन्। अनि त्यो बहिनीले भन्यो लक्ष्मी चाहिँ मेरै नाम हो। अनि त्यसको बादमा प्रस्ताव गर्नुभयो, हामी छक्कै पऱ्यौँ, असिन पसिन भयो। त्यसको बादमा हामीले प्रार्थना गऱ्यौँ, ऊ एकदमै मात्रामा रिलिज भयो। अनि त्यो बेलुका भाइले आफ्नो घरमा लगेर जानुभयो। अनि मैले बहिनीलाई र उनको श्रीमानलाई यसरी भनिराखेँ, भाइ र बहिनी, अब नयाँ हुनुभएको छ हजुरहरू, सुनिताले पनि लक्ष्मीले पनि त्यो भूतात्माले छोडेर गएको छ, तर केही समय फेरि फर्केर आउँछ। याद गर्नु, बाइबलले भनेको छ एउटा भूतात्मा गएपछि फेरि अझै 7वटा भूतात्माहरू लिएर आउँछ, होसियार गर्नु। अनि मैले भूतात्मा खेद्ने पदहरू, भूतात्मा बाँड्ने, भूतात्मा खेद्ने पदहरू जो बाइबलमा छ त्यो डल्लै मैले त्यो बहिनीलाई लेखेर दिएँ। अनि भित्तामा टाल्नु भने मैले किनकि आउँछ यो भूतात्मा फेरि फर्केर। म फर्केर गएँ। त्यसको 6-7 दिनको बादमा मलाई कल गर्नुभयो थियो बहिनीले, गुरुबा तपाईँले भन्नुभएको जस्तै हिजो सुनिताको भूतात्मा फर्केर म कहाँ आयो। अनि मैले क्युरियोसिटी भएर भने कसरी फर्केर आयो अनि तिमीले के गर्यौ? म बिहान लुगा धुँदै थिएँ मेरो घरभित्र कोठामा बाथरुममा, मेरो श्रीमान काममा गएको थियो, म एक्लै थिएँ। धेरै लुगा धुँदै गर्दाखेरि धेरै टाढोबाट, धेरै माइल टाढोबाट मैले सुनिताको चप्पलको आवाज मैले सुने, टक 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 गरेर आउँदै गरेको मैले सुने। अनि यति साह्रो बुवा म भयभीत भएँ, आउँदैछ अब सुनिताको भूतात्मा आउँदैछ। अनि मैले त्यति बेला उसलाई भने तिमीले के गर्यौ? अनि जब मैले सुन्दैछु ऊ आउँदैछ, मेरोमा आउँदैछ, अनि तत्काल त्यसको आत्मा मेरो सामनेमा ठिङ्गै उभियो बाथरुममा। अनि उसले केस छोडेको थियो अनि मलाई अङ्कमाल गर्नु खोज्यो। अनि मैले तिमीले के गर्यौ भन्दा मैले तपाईँले भन्नुभएको जो वचन छ मैले त्यो डल्लै वचनहरूमा एक दुईवटा याद गरेको छु, मैले वचन बोलेँ। तिमीले वचन बोल्दा के भयो? जब मैले वचन बोलेँ म गएँ गएँ भनेर भागेर गयो। हालेलुया। त्यहाँदेखि ल याद गर, अझै पनि तिम्रो केही दिनहरूसम्म फाइट चल्छ। लगातार प्रेयर मैले प्रार्थना गर्दै लगेँ। फेरि त्यसको 8 दिनको बादमा कल गर्यो, पास्टर बुवा हिजो पनि फेरि आयो सुनिता, लु भन कसरी आयो? म र मेरो श्रीमान आराधना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ, अचानक मेरो श्रीमान एकदमै झुलेको जस्तो गर्यो, उसको अनुहारहरू हल्लेर झुलेको जस्तो भयो, उसको अनुहारहरू कालो भयो। अनि अचानक मैले मेरो श्रीमानको सामनेमा मेरो श्रीमानलाई पक्रिनु खोजिराखेको, मेरो श्रीमानको सामनेमा केस छोडेर आएको सुनिता ठिङ्गै उभिएको मैले देखेँ। अनि श्रीमान अर्कै रूप लिएको मैले देखेँ। अनि मैले फेरि वचन दाबी गरेँ। अनि जब मैले वचन बोलेँ, वचन बोलेपछि फेरि सुनिता भागेर गयो। हालेलुया। अनि लास्टमा त्यहाँदेखि मैले भने अब छोरी तिमी बहिनी तिमी अब परिपक्व हुँदैछौ, अब तिमीले फाइट जित्दैछौ, याद गर यो फाइट तिमीसँग अब अन्तिम अन्तिम फाइट हुँदैछ, तर याद गर तिमीलाई कम्प्लिट त्यसले बिर्सिहालेको छैन। म हङकङमा थिएँ 14मा, मलेसियाको मेरो आत्मिक आमाहरूसँग एउटा ठुलो क्रुसेड हामीले गर्दै थियौँ। लगभग 900 जना मानिसको बिचमा हाम्रो हङकङमा क्रुसेड थियो। क्रुसेड सक्यौँ हामीले। अनि एउटा सहरमा गाडीमा जाँदै थिएँ म, अचानक परमेश्वरले मलाई भन्नुभयो मलेसियामा त्यो केटीलाई अहिले भूतात्माले फेरि आक्रमण गरेको छ अनि मार्नै लागेको छ, तैँले फोन गर चाँडै मात्रामा प्रार्थना गर। अनि मैले तत्काल फोन गरेँ, फोन लाग्यो। जब त्यो बहिनीको फोन लाग्यो, फोन लाग्दाखेरि फोनभित्रबाट एउटा डरलाग्दो बाघ जस्तो डरलाग्दो एउटा केही पुरुषको आवाज मैले सुने। एउटा वर्ड मैले सुनिनँ, तर एउटा डरलाग्दो पुरुषको आवाज सुने मैले। मलाई थाहा भयो यो शैतानको आवाज हो। फेरि फोन डिस्कनेक्ट गरेँ, फेरि फोन गरेँ, फेरि एउटा डरलाग्दो पुरुषको आवाज आयो। अनि मलाई थाहा गरेँ अब मलाई शैतानले बहिनीसँग भेटघाट गर्नु दिँदैन, किनकि फोनमा यस्तो डरलाग्दो आवाज आउँदैछ। अनि मैले तत्काल त्यहाँको मण्डलीको पास्टरलाई फोन गरेँ। अनि पास्टर तपाईँले कहाँ हुनुहुन्छ अहिले? म यस्तो यस्तो बजारमा छु। तपाईँ तत्काल सबै काम छोडेर तपाईँ त्यो बिल्डिङमा जानु कि तपाईँको बहिनीलाई, त्यो मण्डलीको छोरीलाई चाहिँ शैतानले अन्तिम आक्रमण गरेर मार्नै लागेको छ, तपाईँ जानु। अनि उहाँले भन्नुभयो म तत्काल पास्टर जीवन जान्छु। अनि भरे उहाँले अपडेट गर्नुभयो प्रेयरहरू, भरे फोनमा अपडेट गर्नुभयो। जाँदाखेरि बहिनीको बेहालत भइराखेको, जाँदाखेरि बहिनी लगभग बेहोस भइसकेको अवस्थामा भेट्नुभयो प्रेयर शैतानले। धन्य पास्टर बाबा पुग्नुभयो। अनि त्यसको बादमा पास्टर बाबाले प्रार्थना गरेपछि भागेर गयो। अनि त्यसको बादमा फेरि कहिले कहिले पनि शैतान आएन। अनि जब त्यो भएपछि एउटा अगमबानी आयो। अनि मैले फोनबाट अगमबानी गरेँ, बहिनी तिमीलाई अब शैतानले सधैँभरिको लागि छोडेर गएको छ, तिमीले कैयौँ पापहरू गरेको, ती सबै पापहरू परमेश्वरले अब बिर्सिनु भएर तिमीलाई फेरि नयाँ तिमीलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। एकचोटि 3वटा वरदान भएको त्यो बहिनी थिएछ, तिम्रो वरदानहरू पनि परमेश्वरले फर्काउँदै हुनुहुन्छ। अनि तिम्रो चाहिँ अब तिम्रो खास तिम्रो हस्बेन्डको अब नानी तिम्रो पेटमा बस्दैछ। मैले अगमबानी रिसिभ गरेँ प्रभुबाट, त्यो अगमबानी मैले कन्भे गरेँ। त्यसको बादमा प्रभुलाई महिमा होस्। 10-11 महिनाको बादमा त्यो बहिनीको छोरा भयो। हालेलुया। आफ्नै छोरा भयो। मलेसियाबाट फर्केर नेपालमा गयो। नेपालमा गएर अहिले हस्बेन्ड र वाइफको आफ्नो नानी, आफ्नो काम, आफ्नो नोकरी छ। धेरै राम्रो, धेरै राम्रो जीवन उसले जिराखेको छ अहिले। हालेलुया। एक दुई कुरा म अब तपाईँलाई बताउँ, मैले भूतात्मा खेद्दै गर्दाखेरि के के प्रभुले मलाई रेभलेसन दिनुभयो। नम्बर 1 एउटा रेभलेसन के दिनुभयो भने, हे छोरा, तैँले यो केटीको सुन्दरता तैँले देखिस्, यति सुन्दरी तैँले यो केटीको तैँले सुन्दरता देखिस्।
अनि तैँले यो चर्चलाई गएर भन्, तेरो आफ्नै गएर मण्डलीमा पनि गएर भन्, कैयौँ छोराछोरीलाई गएर यो सिका, चर्चमा जुन स्त्रीले बढी मात्रामा आफूले आफूलाई सुन्दर बनाउने प्रयास गर्छ, सुन्नुहोस् है, यो पवित्र आत्माले मलाई भन्नुभएको कुरा चाहिँ म हुबहु तपाईँलाई भन्दैछु। जुन स्त्रीले बढी मात्रामा आफूलाई सुन्दर बनाउने प्रयास गर्छ, जुन पुरुषले आफूले बढी मात्रामा आफूले आफूलाई सुन्दर बनाउने प्रयास गर्छ, सांसारिक सुन्दरता, त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई, त्यो पुरुषलाई सबैभन्दा छिटो शैतानले के गर्छ? आक्रमण गर्छ। यो मलाई प्रभुले भन्नुभएको। अनि म अचम्मित भएँ। अनि त्यो केटी म कहाँ आउँदाखेरि यति साह्रो चम्किलो भएर आएको थियो। मेरो रुममा आउँदाखेरि उनको अनुहारमा त एउटा सुन्दरता थियो, तर त्यो हेभेनली सुन्दरता त्यो थिएन प्रियहरू। लुसिफर, लुसिफको मतलब के हो? चम्किलो। लुसिफरको मतलब महिमा, प्रकाश, चम्किलो। लुसिफर एकदमै एकदमै सुन्दर, अरू दूतहरूभन्दा सुन्दर। घमण्डले फुल्यो उनी, अनि उनले प्रियहरू पाप गर्यो। जब यो मैले प्रकाश पाएँ, तत्काल म चर्चमा, हाम्रो चर्चमा आएँ। हाम्रो चर्चमा नर्मली त्यस्तो मेकअप गर्ने छोरीहरू छैन, हामी कराउँछौँ ठिकैको मेकअप गर्नु, ठिकैको सुन्दर हुनु, ठिकैको आफूले आफूलाई स्याहार्नु, एकदमै अनुहारमा स्याहार्नु भनेको छैन, ठिकैको सुन्दरता आउनु, तर बेसी होइन। अनि एकजना छोरीले चाहिँ मल्टी लुगाहरू लाउँदथ्यो हाम्रो मण्डलीमा, अनि एकदमै राम्रो छोरी। त्यो छोरीसँग कैयौँपल्ट बजारमा काम गर्न जाँदाखेरि बजारको धेरैजना मानिसले हेरेर, त्यो छोरी त्यसै पनि सुन्दरी छ, राम्रो लुगा नलाउँदा राम्रो लुगा लाउँदा पनि त्यो छोरी सुन्दरी नै छ। थुप्रो केटाकेटीले प्रायः हेर्थ्यो त्यो छोरीलाई। अनि मैले छोरीलाई एक दिन बाटोमा भनेको पनि थिएँ, त्यो इन्सिडेन्ट हुनुभन्दा अगाडि अथवा त्यो भूतात्मासँग इन्काउन्टर हुनुभन्दा अगाडि, हे छोरी, तिमीलाई यत्रो केटाकेटीले हेरिराखेको छ, याद गर, कैयौँले राम्रो दृष्टिले हेरेको होला, कैयौँले नराम्रो दृष्टिले हेरेको होला, याद गर तिमी बेसी मल्टी लुगा नलाउ ल। हुन्छ अङ्कल, म लाउँदिनँ भनेको थियो पहिला पहिला त्यो घटना हुनुभन्दा अगाडि। मैले आएर चर्चमा आएर भने, नानीहरू अब हजुर तिमीहरू छोराछोरी त्यसै सुन्दर छौ, तर बेसी अब तिमीहरू मेकअप नगर, बेसी मेकअप नगर, सिम्पल हो। किनकि मैले मलेसियामा यो घटना मैले फेस गरेको छु। त्यसको बादमा नानीहरूले सिम्पल ब्युटी हुन्छन् आजकल प्रियहरू, सिम्पली उनीहरूले आफूले आफूलाई स्याहार्छन् प्रियहरू। यो मैले भन्न खोजेको होइन, एकदमै अनुहार बिहान उठ्यो त्यस्तै निस्केर जानु, केही अनुहारमा लाउँदै नलाउनु भन्न खोजेको होइन मैले है, तपाईँले अन्यथा नसम्झिनु होला। तर त्यो केटी चाहिँ एकदमै बेसी उसले आफूले आफूलाई सुन्दर बनाएको थियो। अनि अहिलेसम्मको 23-24 वर्षको सेवकाईमा कैयौँजना स्पेसली स्त्रीहरूबाट मैले जुन भूतात्माहरू टिमसँग खेद्न पाएँ, अति नै ब्युटी ब्युटी सुन्दरीहरू प्रयोग, अति नै ब्युटी ब्युटी। केटाहरूबाट पनि कति भूतात्मा निकाले जसले आफूलाई बढी मात्रामा मेकअप गरेर बढी मात्रामा सुन्दर बनाउने प्रयास गर्ने व्यक्ति। तपाईँले यो रङ डक्ट्रिन, रङ टेस्टिमनी नसम्झिनु होला, तपाईँले आफूलाई स्याहार्नु होला, तपाईँले आफूले आफूलाई सुन्दर बनाउनु होला, तर क्लाइमेक्स बढी मात्रामा होइन, विभिन्न कुराहरू बेसी लगाएर होइन। हालेलुया। फाइनली त्यो छोरीबाट भूतात्मा निस्केर गयो अनि फाइनली त्यो छोरीलाई भूतात्माले छोडेर गयो। प्रियहरू, शैतान रियल हो अनि भूतात्मा रियल हो। त्यो छोरीको घरबाट हामीले के के निकालेको थियौँ? डिभिडी, संसारिक सिडीहरू, हरर पिक्चरहरू, नराम्रो किताबहरू, बियरको बोतलहरू, रमको बोतलहरू, तास जुवाहरू। चर्चमा आएर बियर नछोड्नेहरू, चर्चमा आएर तास जुवा नछोड्नेहरू, चर्चमा आएर पनि जाँड खानेहरू, चर्चमा आएर पनि खैनी बिडी खानेहरूको लाइफमा सोसाइटी भूतात्मा हुन्छन् प्रियहरू। भूतात्माले उनीहरूलाई छोडेको हुँदैन। यो रियल हो प्रियहरू। हिजो जस्तो एउटा देशमा गएँ, म देशको नाम नलिउँ अहिले। त्यो देशमा म गएँ अनि गएपछि एकदमै सुन्दर होटलभित्र म पसेँ। त्यो विश्वासीको मालिकको होटलमा, लगभग 3 स्टार होटल भनौँ, कैयौँजना मानिसहरू काम गर्दो रहेछ अनि त्यो चर्चको एल्डरले पनि त्यहाँ काम गर्दो रहेछ। तर जब म भित्र पसेँ त्यो विश्वासीको घरमा पुरा रम, रक्सी, बियरको बोतलहरू देखेँ मैले। अनि म कहाँ आएँ, म कहाँ आएँ, कहाँ आएँ, म कुसमुकुस हुन थालेँ।